फोटोग्राफी कम्पिटिसन हुन्छ होइन। अब विश्वमा हामीले चाहिँ म चाहिँ धेरै एक्सन लिएर फोटो हामीले लिन सक्यो भने के कोही उडेको होइन, के धेरै छ नि त होइन, एक्सन त लिनु हुन त म चाहिँ सबैको हातमा मोबाइल छ, फोटो खिचेको हुन्छ सबैले, तर कुन तरिकाले खिच्ने होइन, ब्याकग्राउन्ड के चाहियो, पोज कसरी दिने होइन, त्यो सबै हुन्छ कि। त्यही भएर म चाहिँ त्यही अनुसार जो चाहिँ लाखौँ डलर चाहिँ पुरस्कार हुने चाहिँ एउटा चाहिँ म चाहिँ फोटोग्राफीमा पनि छ तपाईँको है। त्यही भएर म चाहिँ त्यहाँसम्म त हामी पुग्न नसक्ला, तर पनि प्रयास गरेर नसक्ने नपुग्ने भन्ने ठाउँ हुँदैन। त्यही भएर म चाहिँ यो 10 दिन यो फोटोग्राफी तालिममा तपाईँहरूले राम्रै राम्रै सिक्नुहुन्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि म चाहिँ मैले अघि पनि भनेको हातमा मोबाइल छ, तर चाहिँ जो चाहिँ कुन चाहिँ जो चाहिँ साइड सिन कस्तो चाहिन्छ होइन, ब्याकग्राउन्ड चाहियो नि त। अब जहाँ पायो त्यहाँ लियो भने त्यो फोटो राम्रो हुने होइन। हामी अब लिनु लिन्छौँ, हजारौँ फोटो लिन्छौँ, तर चाहिँ यसो छानेर चाहिँ राम्रो आफूलाई राम्रो लाग्यो भने डिलिट गर्छु नि अरू नराम्रो चिज होइन। त्यही भएर म चाहिँ सकभर हामीले चाहिँ कम अब मिनट कम फोटोमा राम्रो जो चाहिँ लिन सक्यो भने त्यही नै म चाहिँ अब त राम्रो अब हुनेछ होइन। त्यही भएर म चाहिँ मैले अब अन्यथा यो फोटोग्राफी धेरै कुरा त म राख्दिनँ, किन भन्दाखेरि अब मेरो विषय होइन। किन भन्दाखेरि हाम्रो चाहिँ किशोर डंगोलजी हुनुहुन्छ तपाईँको चाहिँ नि प्रशिक्षक, अब उहाँले मलाई कसो किसिमले सिकाउनुहुन्छ तपाईँलाई होइन। अब धेरै नयाँ नौलो तरिका होइन, कुन कुन साइडबाट खिच्ने, कुन एङ्गल्सबाट खिच्ने भनेर उहाँले सिकाउनुहुन्छ। एकदम धैर्य भएर सिक्नु होला। यो सामान्य फोटोग्राफी ट्रेनिङ मात्रै नठान्नु, किनभने हाम्रो हातमै मोबाइल छ, किन चाहियो भनेर त्यो चाहिँ नभन्नुहोस्। किन भन्दाखेरि मिहिनेतमा चाहिँ मिहिनेतको फल चाहिँ अति मिठो हुन्छ कि। त्यही भएर म धेरै लामो नबोलिकन यति दुई शब्द बोल्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजभोलिको जमाना भनेको टेक्नोलोजीको जमाना। अब जुन चाहिँ आजभोलि युज हुने भनेको जुन टिकटक, फेसबुकदेखि लिएर सबै चिजमा हामी फोटो खिच्छौँ। फोटो खिच्दाखेरि कुन तरिकाले खिच्नुपर्छ, कसरी खिच्नुपर्छ भन्ने जुन चाहिँ सिकाउने हो, यो 10 दिने बसाइमा हाम्रो यही ट्रेनिङ सिकिन्छ। अनि एक दिन हामी फिल्ड भिजिट जान्छौँ। अब तपाईँहरूलाई जुन चाहिँ एक दिन चाहिँ हामी फिल्ड भन्दाखेरि अब गुरुहरूले हामीलाई जहाँ लान्छ, या सायद जङ्गलतिर पनि हुनसक्छ, या नभए या यतातिर 20 वटाभित्र पनि हुनसक्छ। हामी एक दिन फिल्ड भिजिट जान्छौँ। त्यसको लागि तपाईँहरूले 4 घन्टा तपाईँले छुट्याउनुहोस् होला। सायद शनिबार हुन्छ या आइतबार हुन्छ, तपाईँले 4 घन्टा तपाईँले त्यहाँ छुट्याउनु पर्ने हुन्छ। किनभने तपाईँले सिकेर मात्र भएन, त्यहाँ फिल्डमा जाँदाखेरि कसरी खिच्ने भन्ने कुरा हामीले यसमा प्रोग्राममा पनि राखेका छौँ होइन। त्यसमा पनि त्यही भएको भएर या शनिबार या 23 गते पनि हुनसक्छ या 24 गते बिदा छ त्यो दिन। तपाईँ 24 गते मेबी 24 गते होला, 24 गते दिन चाहिँ नि तपाईँले कम्तीमा पनि 4 घन्टा उज्यालोको समयमा 4 घन्टा तपाईँलाई टाइम छुट्याउन पनि म पहिला पहिला अनुरोध गरेँ होइन। अब तपाईँको टाइम पनि भ्याउँछु नि, अहिले आइतबार भन्दाखेरि टाइम बाँकी छ। अनि हामी यो ट्रेनिङ मात्र ट्रेनिङ लिँदाखेरि हामीले अघि नै भनिहालेँ जुन चाहिँ यो टेक्नोलोजी जमानादेखि लिएर अब हामी धेरै जसो त हामी फोटोसुट भनेको अब हामी एउटा बिहा व्रतबन्ध गर्दाखेरि हामी फोटोसुट गर्दाखेरि जस्तै अब आजभोलि पारिश्रमिक धेरै तिर्नुपर्छ एकजना फोटोग्राफीको लागि, हामी धेरै तिर्नुपर्छ। जम्मा कहिले चाहिँ 40,000देखि लिएर हेरी हेरिकन 40,000 म्याक्सिमम् 40-50 हजारसम्म लिन्छ एउटा वान डे मात्रै आउँछ। त्यो पनि साँझको समय अनि अरू बेला चाहिँ जुन चाहिँ टाइममा लिएर हामीले त्यति पारिश्रमिक पाउँछ कि यो चाहिँ नि स्वरोजगारको हिसाबमा हामीले यो ट्रेनिङ दिइरहेका छौँ। यो जुन चाहिँ हाम्रो यो स्वरोजगार भन्दा बित्तिकै ठ्याक्कै एउटा हाम्रो चाहिँ नि चन्द्र दाइले हाम्रो यसको पालि वडा सदस्यलाई भनेर जम्मा 10-10 लाख गरेर हामीलाई बजेट छुट्याएको। यसमा चाहिँ हामीले 2 लाख बजेटबाट हामीले यो फोटोग्राफी ट्रेनिङ दिँदैछौँ। यो 2 लाखको बजेटमा हामी 10 दिन ट्रेनिङ दिँदैछौँ। त्यसमा चाहिँ नि अब हामी क्यामेरा तपाईँले ल्याउनु छ भने ल्याउनुहोस्, नभए हामीसँग क्यामेरा पनि हामीले हायर गरेका छौँ। क्यामेरा 5वटा छ, 5जनालाई एउटा क्यामेरा होइन। तपाईँको टिम डिभाइड हुन्छ, टिम डिभाइड गरेर एकजनालाई एउटा टिमलाई 5वटा एउटा क्यामेरा भन्दाखेरि हामी 5वटा क्यामेरा हामी प्रोभाइड गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूले सेफ साइड चाहिँ नि राख्नु होला, जुन यो बेल्टहरू चाहिँ नि लाएर मात्र युज गर्नु होला। क्यामेरा फेरि अहिले महँगो छ होइन, एक्सपेन्सिभ भएको भएर अलिकति चाहिँ नि त्यसमा पनि यो तोडफोडको लागि नहुने हुने भएको भएर त्यसलाई चाहिँ ध्यान दिन पनि म विनम्र अनुरोध गरेँ भाइ बहिनीहरूलाई। यो अब फोटोग्राफी भन्ने बित्तिकै सबैलाई थाहा भएको कुरा हो होइन, सबै ठाउँमा लागु नै हुने अब आजभोलि फोटो बिना त केही नहुने भएको भएर तपाईँले चाहिँ नि जुन चाहिँ छ लास्ट दिनमा हामीले फोटो चाहिँ जुन प्रिन्ट आउट निकालेर यहाँ सो गर्ने पनि व्यवस्था छ होइन। त्यो सो गर्दाखेरि हामी सायद प्राइज मिल्यो भने फोटोग्राफीमा जुन राम्रो एउटा एकदम हुन्छ नि आहा भन्ने भयो भने हामी त्यसमा पनि प्राइज पनि राख्ने सोचिरहेका छौँ होइन। हजुरहरूमा एकजना को हुन्छ सायद विनर पनि होला, त्यसमा पनि हामीले चाहिँ नि अलिकति प्रोसेस मिलाएका छौँ होइन। त्यसमा पनि तपाईँहरू चाहिँ नि खरो उठाउनुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। अनि यो कार्यक्रम चाहिँ नि हामीले यो चाहिँ नि उद्घाटन मात्रै यहाँ गरेको भयो। हाम्रो कार्यक्रम चाहिँ मिखबारको चपा छेमा कार्यक्रम हुन्छ। मैले एक दुईजनालाई फोन गर्दा मिखबार भने कहाँ हो भन्दाखेरि एक दुईजना मलाई कन्फ्युज भयो। त्यसपछि मैले सबैलाई यहीँ बोलाइदिएँ, किनभने यहाँ भएपछि सबैलाई थाहा भयो नि। यहाँबाट हामी यो कार्यक्रम सकिने बित्तिकै यहाँबाट वाक गरेर 5 मिनटको वाकमा हामी पुग्छौँ, त्यहीँ अनि हामी कार्यक्रम चाहिँ उतै सञ्चालन गर्छौँ। र यति नै भन्दै म सम्पूर्णलाई चाहिँ नि सबैको 10 दिने कार्यक्रम सफल होस् होइन। तपाईँहरूले चाहिँ नि फोटोग्राफी ट्रेनिङ लिएर अब हामीले चाहिँ नि हाम्रो अब बजिराख्नु हुने हाम्रो आदरणीय दाजु चन्द्रलाल महर्जनज्यूलाई चाहिँ तपाईँले फोटो प्रिन्ट आउट निकालेर दामी दामी फोटो खिचेर दाइहरूलाई देखाउनुहुन्छ भन्ने भरोसा दिँदै सबैलाई शुभकामना दिँदै मेरो स्वागत मन्तव्यलाई सबैजनालाई 10 दिनमा राम्रो बसाइ गर्नु भनेर स्वागत गर्दै
फोटो ट्रेनिङमा भाग लिनुभएका प्रशिक्षकहरूको अमूल्य समय मध्यनजर गर्दै यस कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा हार्दिक धन्यवादका साथ उज्जवल भविष्यको कामना गर्दै आजको कार्यक्रमलाई सुरु गर्नेतर्फ लाग्दै सबैलाई धन्यवाद दिन चाहन्छु। जोजलपा, नमस्कार।
यो 20 वडाबाट नौलो नयाँ कार्यक्रम गरे बापत अरूहरूले पनि यस्तै कार्यक्रमहरू सञ्चालन अरू वडाहरू पनि सञ्चालन गरिरहेका छन् 20 वडाको हेरेर। त्यही भएर यो 10 दिने फोटोग्राफीमा यो भाइ बहिनीहरूले धेरैभन्दा धेरै हामी प्रशिक्षकबाट चाहिँ सिक्नुहोला, एकदम राम्रो। तपाईँहरू यो भविष्यमा गएर फोटोग्राफी भनेको एकदम साइडबाट कसरी फोटो खिच्ने यो एकदम सराहनीय छ, गर्नुपर्नेछ। तपाईँहरू यो सिक्दाखेरि प्रशिक्षकज्यूसँग धेरैभन्दा धेरै सिक्ने प्रयास गर्नुहोस्, यो शुभकामना छ हाम्रो 20 वडा तर्फबाट। तपाईँहरूले सिक्दाखेरि लाज नमानिकन यो फोटोग्राफी सिक्नुभयो भने एकदम राम्रो, तपाईँहरू भविष्यमा गएर एकदम राम्रो आय आर्जन गर्न सकिन्छ।
लास्टमा राख्छु, लास्टमा
धेरै कुरा नबोलिकन यो 10 दिने यो फोटोग्राफी तालिममा तपाईँहरूको बसाइ धेरैभन्दा धेरै राम्रो, धेरैभन्दा धेरै कुरा सिक्नु भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
तपाईँले सिकेर यो ट्रेनिङबाट जति लाभ तपाईँले हासिल गर्न सकिन्छ त्यो लाभ हासिल गर्ने प्रयास गर्नुहोला। तालिमलाई तालिममा मात्रै तपाईँले समय बिताउने नगर्नुहोस् र यसलाई समय अत्यन्त अमूल्य हुन्छ र यो तालिमहरू सधैँ भइने तालिम पनि होइन। आज वडा अध्यक्षज्यूबाट यो वडा नम्बर 20 को तर्फबाट यो अहिले जुन ट्रेनिङ जुन हुन गइरहेको छ, यो ट्रेनिङबाट तपाईँले जति सक्छ बेनिफिट तपाईँले लिने प्रयास गर्नुहोस्। र प्रशिक्षक पनि एकदमै अनुभवी प्रशिक्षक हाम्रो किशोर महर्जनज्यू हुनुहुन्छ र उहाँ धेरै वर्ष पहिलेदेखि यही फिल्डमा लाग्नुभएको एउटा एकदम यो क्षेत्रमा धेरै अनुभवी प्रशिक्षक हुनुहुन्छ। र म यति भन्दै म आजको यस कार्यक्रमलाई समापन गरिदिउँ भन्न अथवा विसर्जन गरिदिउँ भन्न।
आजकल त फोटोग्राफी त एकदम हात हातमा छ नि होइन। त्यसबाट त्यसलाई नै अब अलिकति इन्हान्स गरेर गर्ने हो। क्लासमा 10 दिनमा त केही भ्याउँदैन। मेरो 20 वर्षभन्दा धेरै एक्सपिरियन्स हो। 10 दिनमा त सक्दैन होला, तर जति पनि सिकेको छु त्यो 10 दिनमा सिकाउने कोसिस गर्छु। कुनै कुनै चाहिँ यो साइडमा हुन्छ क्यापको। अनि क्यामेरा समात्दाखेरि चाहिँ नि जहिले पनि चाहिँ यो स्ट्र्यापलाई चाहिँ घुमाउने, लक गर्ने। अहिले सिम्पल थिङ मात्र हुन्छ। यसमा चाहिँ स्ट्र्याप छैन आजलाई, के गरौँ? पाँचवटा भयो नि।
छ
अनि चाहिँ यो छ नि, यो सबभन्दा सजिलो यसरी बोक्न सजिलो है, तर चाहिँ यहाँ एकदम गाह्रो हुन्छ क्या। त्यही भएर आजकल यो चाहिँ लामो लामो राख्नु गरेको छ, यसरी राख्नु गरेको छ, सजिलो, सिम्पल सेफ्टी, मान्छेले पनि हान्दैन यहाँनिर, सेफ्टी। पल्दैन।
लास्ट।
फोटो खिच्छ भनेर त्यो पनि देखाउन सकिन्छ। त्यो तरिकाले आफ्नो तरिकाले होइन, आफ्नो पुचिनेनीको एउटा दुईजना हो, अरू पूर्ण टढोका पूर्णचण्डी कतिजना छ? 1 2 3 4 4जना हो,
चारजना, पूर्णचण्डी चारजना, पाँचजना
पाँचजना, पाँचैजना छ होइन। यसो गर्नु, टढोका पूर्णचण्डी एउटै हो, पाँचजना यसो गर्नु, यो पाँचजना एउटा नाम टिपेर पाँचजनाको नाम राख्नु है, एउटै हो।
त्यो पनि पूर्णचण्डी